नमस्ते। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। जय श्री राधे श्रीमन्नारायणम, हर हर महादेव। आदरणीय दर्शकहरू, हामीहरूले सदा जस्तै आज पनि आजको राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल प्रस्तुत गर्नुभन्दा पहिले आजको पञ्चाङ्ग विशेष। आज मिति 2082 साल श्रावण 22 गते बिहीबार, तदनुसार सन् 2025 अगस्त 6 तारिक, नेपाल सम्मत 1145 श्रावण शुक्ल पक्ष त्रयोदशी तिथि, पुर्वषाढा नक्षत्र, धाता योग, तैतिल करण। आज चन्द्रमा धनु राशिमा रहनुहुनेछ। आज काठमाडौँमा सूर्योदय प्रातः 5:31 र सूर्यास्त भरे साँझ 6:47 हुनेछ। यो त थियो आजको पञ्चाङ्ग विशेष। अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ, आजको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आजको दिन मन केही चञ्चल रहनेछ। महत्त्वपूर्ण कामहरू आज पुरा हुन निकै सङ्घर्ष गर्नुपर्नेछ। प्रतिस्पर्धीको सामना पनि आज तपाईँले गर्नुपर्ने हुन सक्छ। बौद्धिक वा तार्किक छलफलमा भाग लिनुपर्नेछ। छोटो यात्रा हुन सक्ला। लेखन कार्यको लागि भने आजको दिन निकै शुभ रहेको छ। यो त थियो मेष राशि हुने व्यक्तिहरूको आजको दिन। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूले आज मन चञ्चल नबनाई पूर्ण रूपमा स्थिर रहेर काम गर्नुहोला। काम सम्पन्न हुने सम्भावना छ। अटेरी हुनुको सट्टा समाधानकारी रहनुहोला। आफ्नो जिद्दीबाट केही पछि हट्नु लाभदायक देखिन्छ। आज गरिने यात्रा सोचे जस्तो सफल भने हुने छैन। घर परिवारबाट प्रेम र समर्थन तपाईले भरपूर प्राप्त गर्नुहुनेछ। लेखन क्षेत्रमा आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पनि आज तपाईलाई जुट्ने देखिन्छ। तर स्वास्थ्य भने केही खटपट हुने सम्भावना रहेको छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको आजको दिन आर्थिक दृष्टिले निकै लाभदायक देखिएको छ। शारीरिक र मानसिक रूपले तपाईले आज ताजा र प्रसन्न अनुभव गर्न सक्नुहुनेछ। साथी र परिवारसँग खुसीसँग समय व्यतीत गर्न सक्नुहुनेछ। साथै उपहार प्राप्तिको सम्भावना पनि कम देखिँदैन। तपाईलाई आज आर्थिक लाभका सम्भावनाहरू पर्याप्त देखिएका छन्। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको आज मनमा डर एवं चिन्ताको अनुभव हुनेछ। परिवारमा मतभेदका कारण पारिवारिक वातावरण भने केही तनावपूर्ण रहनेछ। मानसिक रूपले आज तपाईँ अस्वस्थ रहनुहुनेछ, बेचैन रहनुहुनेछ। बोलीमा विशेष ध्यान राख्नुहोला। बोलीकै कारण विवाद उत्पन्न हुन सक्छ। अत्याधिक खर्चको सम्भावना पनि देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको आजको दिन आर्थिक कारोबारमा विशेष सफलता प्राप्तिको समय हो। उत्तम भोजन प्राप्त होला। तपाईलाई मन परेको स्वादिष्ट भोजन प्राप्तिको सम्भावना रहेको छ। साथीसँग कुनै रमाइलो ठाउँमा घुम्न जाने अवसर पनि तपाईलाई मिल्नेछ। छोराछोरीसँग अथवा सन्तानसँगको भेटले तपाईको मन प्रसन्न रहनेछ। कुनै शुभ प्रसङ्ग आज प्राप्त हुनेछ। वैवाहिक जीवन राम्रै रहेको छ। त्यस्तै श्रीमतीको साथ र सहयोगले आज महत्त्वपूर्ण कार्यहरू सम्पादन हुने देखिन्छन्। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूले कुनै नयाँ कार्यको योजना बनाउँदै हुनुहुन्छ भने आजको दिन निकै महत्त्वपूर्ण रहेको छ। व्यापारी र व्यावसायिक व्यक्तिको लागि आजको दिन विशेष लाभदायक साबित हुनेछ। उच्च पदाधिकारीको कृपा दृष्टि पनि आज तपाईलाई प्राप्त हुनेछ, जसकारण तपाई पदोन्नति हुन सक्नुहुन्छ। पदोन्नतिको सम्भावना प्रबल रहेको छ। स्वास्थ्य सबल रहनेछ, स्वस्थ रहनुहुनेछ। पारिवारिक वातावरण पनि आज निकै रमणीय अथवा रमाइलो ढङ्गले रहनेछ।
अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आज बौद्धिक कार्य र साहित्य लेखनमा तपाईँ आज सक्रिय रहनुपर्ने दिन हो। छोटो दूरीको रमाइलो यात्रामा जाने सुअवसर पनि तपाईलाई प्राप्त होला। विदेशमा बस्ने साथी र आफन्तबाट तपाईले आज शुभ समाचार अथवा खबर प्राप्त गर्नुहुनेछ, जसकारण तपाईँ आज निकै प्रसन्न रहनुहुनेछ। स्वास्थ्यमा पनि सुधारको अनुभव गर्नुहुनेछ। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको आज स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। शारीरिक र मानसिक स्वास्थ्यमा केही समस्या देखिन सक्छ। रिसलाई नियन्त्रणमा राख्नुहोला। आफ्नै काबुमा राख्नु निकै उपयुक्त देखिन्छ। त्यस्तै कुनै पनि अनैतिक काम र गतिविधिबाट टाढा रहनुहोला। विशेष गरी सङ्गतलाई विशेष ख्याल गर्नुपर्ने दिन रहेको छ, अन्यथा तपाईँ समस्यामा पनि पर्न सक्नुहुनेछ। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको आजको दिन निकै राम्रो रहेको छ। आनन्दमा तपाईले आजको दिन बिताउन पाउनुहुनेछ। स्वादिष्ट भोजन तथा नयाँ वस्त्र प्राप्तिको योग पनि आज रहेको छ। नयाँ व्यक्तितर्फ आकर्षण रहनुको साथै उनीहरूसँगको भेट एउटा अविस्मरणीय र रोमाञ्चक बन्ने देखिन्छ। तपाईका विचार भने आज स्थिर रहने छैनन्, चञ्चलताले छाउनेछ। प्रणय सम्बन्धमा सुखानुभूतिको अनुभव आजको दिन रहन्छ। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको आज स्वास्थ्य राम्रो रहनेछ। परिवारसँग आनन्दपूर्वक तपाईले समय व्यतीत गर्न सक्नुहुनेछ। व्यापारको विकासका लागि दिन आज फलदायक साबित हुनेछ। धनलाभको योग रहेको छ। सहकर्मीको सहयोग पनि यथेष्ट रूपमा तपाईले पाउनुहुनेछ। तर अरूको भर पर्दा धोका पाउने सम्भावना पनि त्यत्तिकै रहेको छ मकर राशि हुने व्यक्तिहरूको लागि। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको आज शारीरिक तथा मानसिक रूपले केही निराश रहने समय देखिन्छ। आजको दिन कुनै पनि महत्त्वपूर्ण निर्णय नलिनु उपयुक्त देखिन्छ, फाइदाजनक देखिन्छ। शिर तथा आँखा सम्बन्धी केही समस्याहरू देखा पर्न सक्छन्। निर्धारित कार्य पूरा नहुँदा तपाईँ आज निराश रहनुहुनेछ। मन पनि केही अशान्त रहनेछ कुम्भ राशि हुने व्यक्तिको लागि। अब लागौँ अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको आजको दिन मध्यम प्रकृतिको रहेको छ। आफन्त र साथीभाइसँग वाद विवाद हुन सक्छ, त्यसबाट टाढै रहनु उचित देखिन्छ। शारीरिक तथा मानसिक स्वास्थ्य पनि केही असहज बन्न सक्छ। कुनै पनि जटिल परिस्थिति उत्पन्न हुन सक्छ जसले तपाईलाई समस्यामा पार्न सक्छ। यो त थियो मीन राशि हुने व्यक्तिहरूको आजको दिन। आदरणीय दर्शकहरू, हामीहरूले 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। हाम्रो च्यानलसँग अहिलेसम्म पनि जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानलसँग जोडिनको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो लाइक गर्नुहोस्। केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस्। हवस् त, जय होस्, जय श्री राधे।